नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनको कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँच सहज बनाउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। प्रत्येक 15 दिनमा प्रसारण हुँदै आएको यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीले जुवा र सट्टाबाजी गर्न नहुने विषयमा छलफल गर्दैछौँ। यसै सिलसिलामा हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कडायत। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो नेपालको कानुनमा चाहिँ जुवा र सट्टाबाजी गर्न नहुने भनेर प्रष्ट रूपमा व्यवस्था गरिएको छ। यति हुँदाहुँदै पनि अहिले समाजमा कतिपय ठाउँमा चाहिँ यी जुवा खेल्ने, सट्टाबाजी गर्ने जस्ताहरू कुरा देखिँदै आएका छन्। यो कानुनको जानकारी नभएर हो या चाहिँ के कारणले यस्ता गतिविधिहरू अझै पनि नियन्त्रण हुन नसकेका हुन्?
अब यसलाई यसरी प्रस्ट्याउँ। अब जुन देशको नागरिक छ त्यसले त्यो देशको कानुन जान्दैन भन्न पाइँदैन भन्ने एउटा चाहिँ सिद्धान्त छ। अब त्यसलाई चाहिँ त्यसरी कोट्याउने भन्दा पनि हाम्रो सामाजिक संरचना, हाम्रा संस्कारहरूले पनि धेरै कुराहरूलाई चाहिँ असर गर्छ। अब यो जुवा तासको हकमा कतिपयको चाहिँ कस्तो देखिएको छ भने लत लागेको, लत परेका, केही समय मनोरञ्जन गर्ने हिसाबले अथवा छोटो समयमा अलिकति आर्जन पनि हुन्छ भन्ने हिसाबले र कतिपय हिसाबले त कतिपय ठाउँमा एउटा पेसाका गतले पनि गर्ने प्रचलन चाहिँ देखिएको छ। यद्यपि यो कानुनले चाहिँ अब यो गर्न पाइँदैन, यो गर्यो भने यो अपराध हो भन्ने छ, तथापि अहिले पनि यदाकदा चाहिँ त्यो प्रक्रिया देखिएको देखिन्छ।
हजुर, जस्तो यो मुलुकी अपराध संहिताको दफा 125मा चाहिँ जुवा खेल्न र सट्टाबाजी गर्न नपाउने भन्ने व्यवस्था गरिएको त छ, तर जुवा र सट्टाबाजी भन्नाले चाहिँ कस्ता विषयलाई समेट्छ?
अब यस्तो जुवा भनेको विशेष कस्तोलाई देखाउँछ भने कुनै संयोगले चल अचल सम्पत्तिको चाहिँ गुमाउने अथवा कमाउने अथवा लगानी गर्ने अथवा त्यसबाट फाइदा लिने अथवा हार जितको चल अचल सम्पत्तिको त्यो किसिमको चाहिँ हार जितको हुन्छ भने त्यसलाई चाहिँ जुवा भन्ने छ। भने सट्टाबाजी भन्नाले अलिक फरक छ। सट्टाबाजी भनेको त्यो आधिकारिक खेल नै हो, जस्तो क्रिकेट, भलिबल, फुटबलहरू जुन खेलिन्छ ती खेल त त्यो खेलमा चाहिँ त्यसको संयोगमा रहेर अनि अब लगानी गर्ने र हारजित गर्ने, चल अचल सम्पत्तिको चाहिँ त्यसमा चाहिँ कसैले गुमाउने अथवा पाउने अथवा त्यसमा चाहिँ हारजित हुने प्रक्रिया जो छ यसलाई चाहिँ सट्टाबाजी भन्ने गरिन्छ।
अब जुवा भन्नाले चाहिँ यो तास खेल्नेलाई चाहिँ जुवाको रूपमा हामीले लिन सक्छौँ कि सक्दैनौँ?
होइन, तास चाहिँ पनि तास अथवा कौडा अथवा अनि अब यो अब जातीय विशेषले पनि छ, माजाङहरूका छन्, यी थुप्रै छन्, अथवा क्यासिनोमाका खेलहरू थुप्रै हुन सक्छन्, ती भित्रका तासका अथवा कौडाका खेलहरू पनि धेरै हुन सक्छन्। यी सबैलाई यदि त्यो प्रक्रियामा अथवा त्यो संयोगमा यदि त्यहाँ चाहिँ चल अचल सम्पत्तिको चाहिँ प्रयोग हुन्छ अथवा कसैले गुमाउने अथवा कसैले पाउने प्रक्रिया हुन्छ अथवा ठुलो रकमको चाहिँ हारजित हुन्छ भने त्यसलाई जुवा मानिन्छ।
भनेपछि जुनसुकै क्रियाकलाप पनि अब यो सम्पत्तिको हारजित हुने खालको त्यस्तो खेल भयो भने चाहिँ त्यसलाई जुवाको रूपमा गणना गरिन्छ भनेर हामीले बुझ्नुपर्ने भयो।
कानुनमा त त्यही हो।
अब यो जुवा खेल्ने त भइहाल्यो, खेल्ने नै भयो प्रत्यक्ष रूपमा संलग्न। यो कानुनले एउटा जुवा खेलाउने भन्ने पनि भनेको छ, त्यो चाहिँ कस्ता खालका व्यक्ति या संस्था त्यसमा के जोडिन्छ?
अब जुवा खेल्ने भनेको त प्रत्यक्ष जो सहभागी हुन्छ भनौँ न, त्यसमा चाखे थाप्ने पनि भन्ने हुन्छ, जसले चाहिँ यसमा चाखे थाप्ने अथवा कुनै व्यक्तिको उसमा चाखे थापेर चाहिँ त्यसमा पैसा चाहिँ लिने, कमिसन लिने अथवा हार्ने पनि हुनसक्छ। त्यो चाहिँ चाखे थाप्ने पनि एउटा छ भने अर्को जुवा खेलाउने भनेको चाहिँ जसले आफ्नो घर, कोठा, सवारी साधन यस्ता चिजहरूलाई जसले त्यो प्रयोगमा चाहिँ ल्याउन दिन्छ त्यसलाई चाहिँ जुवा खेलाउने। त्यो जुवा खेलाउने सँगसँगै अब कौडा पनि हुनसक्छ, तास हुनसक्छ, त्यसलाई चाहिँ ओछ्याइएको म्याट होला अथवा त्यसका लागि बनाइएका केही एसेसरिजहरू केही छन् भने त्यसले जसलाई त्यसलाई प्रोभाइड गर्छ त्यो चाहिँ जुवा खेलाउने मध्येमा पर्छ।
भनेपछि त्यो कसैले आफ्नो घरमा कोही आएर जुवा खेलायो या खेल्यो भने पनि त्यो चाहिँ त्यो घरका व्यक्ति पनि त्यसमा संलग्न भएको मानिन्छ,
त्यो अपराधमा संलग्न भएको मानिन्छ, उहाँ पनि अपराधी दोषी नै हुन्छ।
तर अहिले चाहिँ एउटा खुलमखुला रूपमा प्रत्यक्ष कौडा नै नखेले पनि कौडा लुकीछिपी खेलेका हुन्छन्, के गरेका हुन्छन्, तर तास चाहिँ एउटा धेरै ठाउँमा खेलिरहेको पाइन्छ। यस्ता गतिविधि नियन्त्रण गर्नका लागि अहिले हामीले चाहिँ कस्ता खालका चाहिँ एउटा जागरुकका अभियानहरू त्यस्ता केहीहरू सञ्चालन गरेका छौँ?
अब यस्तो छ, हामीले सानैदेखि एउटा सुन्दै आएको छ नि, नखेलौँ जुवा र तास, धनको नाश जीवनको बर्बाद भन्ने हामीले पहिलादेखि पनि सुन्दै आएको यो एउटा चाहिँ उखान अथवा परिचित हो। यसले हामीले चाहिँ दुई तरिकाले चाहिँ एउटा कानुनको पनि कुरालाई चाहिँ सँगसँगै लानु जरुरी छ। विगतदेखि लामो समयदेखि नेपाल प्रहरीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले चाहिँ विभिन्न किसिमका यो जुवा तासका कुरालाई पनि लिएर ठाउँ ठाउँमा क्याम्पेनिङ गर्ने, सडक नाटकहरू देखाउने, लिखित थुप्रै गरेका हुन्। अहिले बिचमा कोभिडको कारणले केही कुराहरू चाहिँ रोकिएका छन् हाम्रा अलिकति। अब त्यसका सँगसँगै अब यसको यो जुवाले खेल्दा अथवा हामीले जुन अब देखेका हुन्छौँ सामान्य घरभित्रै पनि मनोरञ्जनको लागि खेलिएको भन्ने पनि हुनसक्छ, तर यसले हाम्रो यो जुवा एउटा अपराधको आफ्नो ठाउँमा छँदैछ, त्यसका सँगसँगै यसका साइड इफेक्टहरू, सोसियल इफेक्टहरू, सामाजिकले यसलाई पर्ने प्रभावहरूलाई पनि मूल्याङ्कन गर्न जरुरी छ ठान्छु मैले। जस्तो जुवाका कारणले कतिपय घरहरू बर्बाद हुने, घरेलु हिंसा बढ्ने, घरेलु हिंसा बढ्नका कारणले त्यो सुसाइडसम्म जानै पर्ने एउटा अर्को अपराध जन्मिने हैन, त्यसको आर्थिक अभाव हुने, त्यसले गर्दाखेरि घरभित्र विखण्डन हुने, समाजमा पनि एक किसिमको चाहिँ नराम्रो चाहिँ त्यसको चाहिँ प्रभाव पर्ने थुप्रै चिजहरू हुन्छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ न्यूनीकरण गर्न अथवा यसलाई कन्ट्रोल गर्नलाई चाहिँ नेपाल प्रहरीले अब कानुनी दायरामा ल्याउने आफ्नो छँदैछ, त्यसका सँगसँगै जनचेतनामूलक कार्यक्रमहरू पनि गर्छ र यस्ता किसिमका सूचनाहरू चाहिँ प्राप्त होस् नेपाल प्रहरीलाई समयमा, तब कि कानुनमा चाहिँ हामीले कार्यान्वयन गर्न सकियोस् भन्ने हेतुले चाहिँ हामीले प्रहरीको परिचालन सादा पोसाकमा होला, युनिफर्ममा होला अथवा लोकल एजेन्सीहरू जुन स्थानीय निकायहरू, क्लब स्लबहरू छन् उनीहरू मार्फत पनि हामीले चाहिँ यो यसमा चाहिँ परिचालन गर्छौँ।
हजुर, अब यो जुवा खेल्दाखेरि जुन यहाँले अघि पनि भन्नुभयो च्याखे थाप्ने व्यक्ति पनि जुवा खेलेकै अपराध अन्तर्गत उनीहरूलाई पनि सजाय हुन्छ त भन्नुभयो, तर यसमा चाहिँ यो धन सम्पत्ति नराखिकन, चल अचल सम्पत्ति कुनै नराखिकन एउटा मनोरञ्जनका लागि मात्रै कसैले खेल्यो या परिवारका सदस्यहरू बिचमा मात्रै पनि त्यस्ता चाहिँ गतिविधिहरू भए भने यसलाई कसरी लिने?
अब यस्तो हो, यो हामी मनोरञ्जनकै लागि भन्ने भन्दा पनि त्यहाँनिर हार जितको सवाल चाहिँ स्वाभाविकै हुन्छ, चाहे थोरै पैसाको होस् अथवा जेसुकै होस्। यो तपाईँले अब मैले यसो अलि प्रसङ्ग बदलौँ, अब हामी जीवन के हो भनेर भन्ने सिलसिलामा भन्नुभन्दा जीवनको परिभाषा ठ्याक्कै यो नदिँदाखेरि रिस, राग, माया, मोह, क्रोध, अहङ्कार, लोभ, पाप यो सबैको सम्मिश्रण हो भने जस्तै यो जुवा खेल्दा र कुनै पनि खेल जहाँ खेलमा हार जितको अथवा इगोको प्रब्लम हुँदैन त्यो चाहिँ खेलै हुँदैन। त्यसैले त खेलमा त इगो हुन्छ, मैले जित्नुपर्छ अथवा यो गर्नुपर्छ भन्ने इगोको चाहिँ त्यहाँ चाहिँ आउँछ। त्यसले गर्दाखेरि चाहे त्यो थोरै होला अथवा केही होला अथवा केही नभए पनि हारेपछि पनि, जस्तो हामी बच्चा हुँदाखेरि चाहिँ बच्चा सच्चा हुँदाखेरि खेल्दाखेरि पैसाको नहुन सक्छ होइन, त्यो गुच्चाको खेल हुन्थ्यो होला अथवा तासै खेले पनि ल तैँले हार्यो भने मुर्गा बन्नुपर्छ भन्ने होला, तर त्यहाँ पनि त भयो नि केही सजायका कुराहरू, केही अपराधका कुराहरू त्यहाँ देखियो। त्यसैले यसले चाहिँ अपराध मानेको हो। अब पहिला चाहिँ कानुन त अब जुवा ऐन 2020 मा पनि थियो छन् त, तर त्यसमा थोरै थियो, 200 रुपियाँ जरिवाना गर्ने चलन थियो। त्यसैले गर्दाखेरि पनि यो अलिकति अब त्यति उनी भएको महसुस भयो हैन। सोसियल्ली पनि यसलाई चाहिँ अलिकति बढी यो चाहिँ जुवाले गर्दा धेरै समाजमा विकृतिहरू फैलिए, यसलाई चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ भनेपछि अहिलेको चाहिँ अपराध संहितामा चाहिँ अपराध संहिताको 125 दफामा चाहिँ अब कारवाहीको चाहिँ अलि बढी चाहिँ क्राइटेरियाहरू थप गरेको कुरो त्यो हो।
हजुर, यो जुवा ऐन 2020 यहाँले प्रसङ्ग ल्याउनु भयो, त्यति बेला जम्मा 200 रुपियाँ मात्रै जरिवाना गर्ने भन्ने जुन त्यति बेलाको व्यवस्था थियो त्यो कम भयो भनेर गुनासो आइसकेपछि त्यसलाई संशोधन गरेर अहिले यो मुलुकी अपराध संहिताको दफा 125मा चाहिँ यो सजायको पनि व्यवस्था गरिएको छ। अहिले चाहिँ खास कस्तो यो जुन जुवा खेल्नेहरूलाई चाहिँ कस्तो खालको कारबाहीको व्यवस्था अहिले यो ऐनले गरेको छ?
अब अहिले यो अपराध संहिताको 125 दफालाई हामीले हेऱ्यौँ भने जुवा खेल्ने र खेलाउने दुईटै अथवा च्याखे थाप्नेलाई पनि त्यसैमा गणना गरिन्छ। यो तिनटै पक्षलाई अथवा यो सबैलाई पहिलो पटक भयो भने 30,000 रुपियाँ जरिवाना र 3 महिना कैद वा छ सम्म 30,000 सम्म कैद जरिवाना वा 3 महिनासम्म छ भने त्यही मान्छेहरू अथवा त्यही सर्कल त्यही मान्छे दोस्रोचोटि पनि फेला पऱ्यो भने त्यसको चाहिँ फेरि 50,000 जरिवाना र 1 वर्ष कैद छ। र फेरि पटकैको रूपमा तेस्रो पटक चौथो पटक भयो भने प्रत्येक पटक थपिँदै जाँदा दोस्रो पटक तेस्रो पटक थपिँदै जाँदाखेरि त्यसमा 3 महिना कैद र 10,000 रुपियाँ जरिवाना थपिँदै जाने प्रावधान छ।
हजुर, भनेपछि यो चाहिँ त्यो दोस्रोपल्ट तेस्रोपल्टदेखि उसले खेल्न थाल्यो भने प्रत्येकपल्ट चाहिँ तपाईँको जरिवाना पनि कैद पनि।
त्यसमा थपिँदै जाने, पहिलो दोस्रो पटकको सजायमा चाहिँ त्यो प्लस हुँदै जाने हो।
हजुर हजुर, अहिले जुन यति अलिकति यो चाहिँ 2020 को जुन जुवा ऐन थियो त्यसमा परिमार्जन गरेर, मतलब त्यो खारेज गरेर यो नयाँ जुन अपराध संहितामा चाहिँ यो व्यवस्था गरियो, यस पछाडि यस्ता अपराधहरू नियन्त्रण गर्नमा केही हदसम्म सहयोग पुगेको छ?
होइन, सहयोग भन्ने भन्दा पनि यस्तो हुँदो रहेछ, अपराधको टेन्डेन्सी हेर्ने हो हामीले, हाम्रो समाजको ग्रोन अफलाई हेर्ने हो, समाजमा आएका परिवर्तनका कुराहरू, चाहे अब अहिले भनौँ न अब टेक्नोलोजिकलका कुराहरू, यी धेरै चिजहरूले चाहिँ परिवर्तन गरेको सम्भवमा अपराधहरू धेरै रूपमा यसले असाध्यै सजिलो भयो भन्नुभन्दा पनि त्यो कार्यान्वयनमा कति सहज भयो, त्यो कार्यान्वयनको पाटोले चाहिँ आम समाजमा, नागरिकमा अथवा त्यो जुवाबाट पीडित जुन समुदाय हुन्छ, चाहे छोराछोरी होला होइन अथवा गृहिणी हुन सक्छन्, तिनीहरूलाई चाहिँ कति सन्तुष्टि पायो भन्नेले चाहिँ धेरै असर गर्छ जस्तो लाग्छ। त्यसैले हामीले बेला बेलामा सुन्छौँ नि, यो रक्सी बन्दका अभियानमा जिल्लामा चाहिँ महिला समूह, आमा समूह अथवा त्यो ग्रुपहरू भनौँ न विशेष गरी लागेको जुवा तासहरूकोमा पनि त्यो पक्ष अलिकति यो बन्द गर्नुपर्छ, कारबाही कम भयो भन्ने हिसाबले लागेका पनि कारण त्यही हो जस्तो लाग्छ मलाई।
प्रवक्ताज्यू, जस्तो अब यो जुवा खेल्ने र खेलाउनेबाट जति पनि त्यो अब त्यहाँ रकम हुनसक्छ या अन्य चाहिँ चल अचल जुनसुकै सम्पत्ति पनि त्यो ठाउँबाट बरामद भएको अवस्थामा त्यो सम्पत्ति चाहिँ के हुन्छ?
त्यो सिज हुन्छ, त्यो राजस्वमा जान्छ अथवा नेपाल सरकारको हुन्छ भनौँ न। त्यसमा भएको सामानहरू अथवा जुवा तास खेल्न बनाइएका कुर्ची टेबल हुनसक्छ अथवा कुनै म्याट्रेस हुनसक्छ अथवा कुनै त्यसको लागि स्पेसल केही चिजहरू बनाएको छ भने त्यो जुवा तासमा खेलिने चिजहरू जुन अब तास होला कौडा होला, त्यसमा भएका चलअचल सम्पत्ति सबै चाहिँ सिज हुन्छ।
अब यो सट्टेबाजीको कुरा पनि यहाँले गर्नुभयो, जुन अब सट्टेबाजी गरेको हो या होइन भन्ने आधार या त्यसको चाहिँ कसरी हामीले प्रहरीले अहिले कसरी त्यो अनुसन्धान गर्ने गरेको छ? जुन खेलकुद प्रतियोगितामा सट्टेबाजी पटक पटक भइरहेको सुनिन्छ, यहाँले भन्नुभयो हामीले धेरै केसहरू अनुसन्धान गरेर केही व्यक्तिहरू पक्राउ पनि गरेका छौँ भनेर, तर त्यसको चाहिँ जुन यो दोषी हो भन्ने आधार कसरी त्यसमा तय गरिन्छ?
अनि त्यसमा छ, टेक्नोलोजी छ, त्यसले जस्तो जुन गेमहरू प्रत्यक्ष भइरहेको हुन्छ त्यसै दिन त्योभन्दा अघिल्लो दिनदेखि यो गेमको यसका लागि अथवा यो पक्षमा भनेर चाहिँ त्यसमा चाहिँ हारजितकाहरू चाहिँ लगानीका कुराहरू हुन्छन् र अन्य त्यसका अनुसन्धानका केही सर्टेन पाटोहरू पनि छन्, त्यसको आधारले चाहिँ हामीले गर्छौँ।
भनेपछि तपाईँहरूले अहिले यस्ता गतिविधि नियन्त्रण गर्नका लागि अब देशैभरि हाम्रा संयन्त्रहरू ठाउँ ठाउँमा परिचालन भएका छन्, पुगेका छन्?
होइन, अब यहाँहरूलाई चाहिँ अवगत नै छ, नेपाल प्रहरी सङ्गठन सम्भवतः नेपालभरि सबैभन्दा बढी फिजिएको सङ्गठनभित्र पर्छ। यो जुवा खेल्नेको कुरामा त हाम्रो सबै प्रहरीहरू सजग छन्, अपराध संहिताको बारेमा सबैले अध्ययन गरेका छन्। सट्टाबाजीको हकमा कतिपय टेक्नोलोजीका कुराहरू हुन्छन्, त्यसैले चाहिँ हाम्रो काठमाडौँको हकमा साइबर ब्युरो छ, अपराध महाशाखा छ र जिल्लामा पनि केही सर्टेन ठाउँहरूमा चाहिँ हाम्रो त्यो किसिमको ट्रेन म्यान पावर छ, त्यो मार्फत चाहिँ हामीले चाहिँ कारबाही अगाडि बढाउँछौँ।
यो सट्टेबाजी गर्नेहरूलाई चाहिँ सजायको कस्तो व्यवस्था गरिएको छ अनि त्यसमा पटक्कै अपराध गरेमा के व्यवस्था छ?
अनि यही हो जुन जुवाको हामीले अघि चर्चा गऱ्यौँ, सट्टेबाजी, त्यो जुन सट्टेबाजी र जुवालाई चाहिँ एउटै उसमा राखेको छ। अब त्यसमा त्यही अघि हामीले भने जस्तै 125कै अपराध संहिता 125 अनुसारै जुन 3000 3 महिना कैद र 30,000 जरिवाना, दोस्रो पटक चाहिँ 1 वर्ष र 50,000, त्यसपछि पटक्कै पछि थपिँदै जाने जुन 10,000 थपिँदै जाने 3 महिनाको छ, त्यही प्रावधान हो।
सट्टाबाजीमा पनि।
सट्टाबाजीमा पनि त्यही कारण।
हजुर, अब यो कुनै पनि चाडपर्व या कुनै त्यस्ता मेला महोत्सवमा एउटा सानातिना त्यस्ता गतिविधिहरू सञ्चालन भइरहेका हुन्छन् जुन चाहिँ त्यहाँ चिट्ठा राख्ने या चाहिँ एउटा जुवाकै जस्तो गरेर चाहिँ खेल्ने सानातिना खेलहरू त्यस्ता पनि आयोजना गरिएको देखिन्छ। यो चाहिँ यस्ता विषयहरूका लागि चाहिँ यो अपराध संहितामा के व्यवस्था छ?
अब यसलाई कसरी लिन्छ भने एउटा विशुद्ध मनोरञ्जनको लागि एउटा चाहिँ प्रावधान छ, जिल्ला प्रशासनको सिडिओले चाहिँ आदेश दिन सक्ने, त्यो चाहिँ विशुद्ध र सानो रकम, एकदम थोरै रकमबाट अत्याधिक मनोरञ्जन लिने खालका खेलहरूलाई सञ्चालन गर्न त्यो चाहिँ स्वीकृति भयो भने गर्न सकिने भन्ने प्रावधान छ। त्यो अनुसार चाहिँ जिल्लामा चाहिँ नेपाल सरकारले चाहिँ गृह मन्त्रालयको सिडिओलाई चाहिँ त्यो अधिकार छ।
तर कतिपय ठाउँमा त एकदम धेरै पैसा सम्पत्ति गुमाएको भन्ने पनि कतिपयले गुनासो गर्ने गरेका छन्। अब यो चाहिँ के प्रमुख जिल्ला अधिकारीले यतिसम्म भनेर त्यसमा तोकेको हुन्छ या कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ?
होइन, त्यो पहिल्यै हुन्छ, यो किसिमका खेलहरू मनोरञ्जनका यी खेलहरू खेलाइनेछ, त्यसमा योभन्दा बढीको रकमको चाहिँ हुने छैन भन्ने छ। यदि त्यस्तो किसिमको भयो भने त्यो कानुनी दायरामा आउँछ, त्यो चाहिँ त्यो त अपराधै हो।
अब यस्ता गतिविधि सञ्चालन गर्नका लागि कतिपयले ती कुनै स्वीकृति नलिकन गर्यो भने त्यसमा चाहिँ के कारवाही हुन्छ?
स्वीकृति नलिएर त गर्नै पाइँदैन, त्यो त कानुनी कारबाही दायरामा आउने भयो। बिना स्वीकृति लिएर त त्यो नपाइने कुरो हो, त्यो पाइँदैन।
कता हिँडे मामा?
बजार जान लागेको हजुर, पानी दिनुहोस् न।
लौ खाऊ।
ए ल ल ल, अनि के गरे त्यो? आफूले पानी खानुबाट दिएपछि छोइँदैन।
अब मान्छे मान्छे पनि काहीँ छोइन्छ त? हामी सबै एउटै ईश्वरका सन्तान हौँ, सबैको रगत रातो हुन्छ। जाति आधारमा को ठुलो को सानो, छुत अछुत केही हुँदैन। कसैले कसैलाई धर्म, संस्कृति, रीतिरिवाज, जाति, सम्प्रदाय, पेसा र व्यवसाय अनि शारीरिक अवस्था वा सामाजिक समुदायको उत्पत्तिका आधारमा भेदभाव गरे, सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न रोक लगाए, पानी पँधेरो प्रयोग गर्न वञ्चित गरेमा त्यस्तो कार्यलाई कानुनले अपराध मानेको छ। त्यस्तो अपराध गर्नेलाई 3 वर्षसम्मको कैद, 30,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्छ। अझ हाम्रो छोराछोरी जस्तै राष्ट्र सेवकले यस्तो कसुर गर्यो भने त थप 3 महिनाको कैद सजाय हुन्छ।
नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। चाडबाडका बेलामा चाहिँ विशेष गरेर अलिकति बढी नै जुवा तास खेल्ने, सट्टाबाजी गर्ने प्रचलन धेरै देखिन्छ। झन् अहिले त अब तिहार पनि नजिक आउँदैछ। अब यस विषयमा यस्ता गतिविधि नियन्त्रणका गर्नका लागि अहिले नेपाल प्रहरीले कसरी काम गरिरहेको छ?
अहिले चाडपर्वहरूलाई विशेष ध्यानमा राखेर हामीले योभन्दा अगाडि पनि यहाँहरूलाई चाहिँ जानकारी गरायौँ। हामीले चाहिँ 48,844 जना चाहिँ प्रहरीहरू चाहिँ हाम्रो चाहिँ दसैँ तिहार लक्षित सुरक्षा योजना अन्तर्गत परिचालन छन्। त्यसमध्ये हामीले चाहिँ अब हेल्प डेस्कहरू राखेका छौँ, 2000 हेल्प डेस्क छ। त्यसपछि हामीले अहिले अब विशेष गरी यसलाई चाहिँ लगायत जुवा तास लगायत बजारमा हुने कालोबजारी, डेट एक्सपायर सामानहरूको चाहिँ बेचबिखनलाई चाहिँ मोनिटर गर्नको लागि हामीले चाहिँ विभिन्न आवश्यकता अनुसार चाहिँ अनुगमन टोली पनि खटाएका छौँ। र हामीले चाहिँ यसमा विशेष गरी हामीले चाहिँ दुई तिनवटा कुराहरूलाई गर्छौँ। एउटा सिभिल सादा पोसाकमा चाहिँ कहाँ जुवा तास हुन सक्छ भन्ने हिसाबले चाहिँ हामीले परिचालन गर्छौँ। एउटा चाहिँ स्थानीय निकाय अथवा स्थानीय व्यक्तिहरूसँग चाहिँ इन्फर्मेसन कलेक्सनको एउटा चाहिँ हुनसक्छ भने सूचनाहरू जति बढी सूचना आउन सक्छ त्यसको आधारमा कारबाही गर्न सक्छौँ। मैले यहाँनिर चाहिँ त्यो अनुसार चाहिँ तपाईँलाई चाहिँ एउटा डाटा चाहिँ प्रस्तुत गर्न मन लाग्यो। यो हामीले अहिले पनि यो कार्तिक 15 गतेसम्म मात्रै पनि 142वटा जुवा तासका मुद्दाहरू दर्ता गरेका छौँ, जसमा 1090 जना चाहिँ पक्राउ गरेर कारबाहीको दायरामा ल्याएको छु। भन्दा त्योभन्दा अगाडि यो आर्थिक वर्षको विगतको चाहिँ 75-76मा चाहिँ 391 मुद्दा दर्ता भएको छ, जसमा 2854 जना चाहिँ कारबाहीको दायरामा आए।
भनेपछि यो आर्थिक वर्षमा
त्यसमा चाहिँ महिला पुरुष दुइटै छ। त्यसै गरी 76-77 को पनि हेर्ने हो भने 477वटा मुद्दा दर्ता भएको छ, जसमा 3584 मान्छेहरू चाहिँ त्यसका कानुनी दायरामा आएका छन्। हामीले त्यसमा अझ ठुलो राजस्व पनि सङ्कलन हुन्छ यसमै।
हजुर, भनेपछि राजस्व त एउटा त जरिवानाबाट हुने भयो, अर्को चाहिँ त्यहाँ जुन चल अचल सम्पत्ति छ त्यो पनि
चल अचल सम्पत्ति पनि आउने भयो, तिनीहरूलाई जरिवाना पनि हुने भयो, त्यो खेल्दाखेरिको रकम पनि भयो। यसमा मैले एउटा जानकारी गराइदिउँ। अब यसमा चाहिँ त्यो प्रयोग भएको घर, कोठा अथवा सवारी साधन चाहिँ सिज हुँदैन,
हजुर ए कुनै पनि व्यक्तिमा गरिएको के त्यहाँ बसेर खेलेका छन् भने त्यसको त्यो घर सवारी साधन पनि सिल हुँदैन र?
हुँदैन।
हजुर। अब जुन यस्ता अपराधमा संलग्न भएकाहरूलाई चाहिँ प्रहरीले पक्राउ गर्छ र मुद्दा दायर चाहिँ कहाँ लगेर गर्छ या प्रहरीले मात्रै अब कारवाही गरेर छाड्छ?
यो मुद्दा सिडिओ कार्यालयमा चल्छ, जिल्ला प्रशासनमा चल्छ र सिडिओ साहबले नै अन्तिम सुनाइ गर्नुहुन्छ, यसको फैसला गर्नुहुन्छ।
हजुर। अब यस्ता गतिविधिहरू जुन अहिले यहाँले जुन तथ्याङ्क पनि पेश गर्नुभयो 3 आर्थिक वर्षको, त्यो हेर्दाखेरि के देखिन्छ कि यस्ता गतिविधि अलिक कम हुन थालेका हुन् या चाहिँ कुनै कमी आएको छैन?
अब अहिले विगतको दुई आर्थिक वर्षको हेर्ने हो भने अलिकति तलमाथि फ्ल्याक्चुअल चाहिँ छ। अब यो आर्थिक वर्षको त हामी कार्तिकसम्म मात्रै भर्खर छौँ, अब यो आर्थिक वर्षको त अझ बाँकी नै छ। अझ त्यो विशेष गरी तपाईँले भने जस्तो अझ तिहार, छठ, नेपाल सम्बन्ध जहाँ अलि बढी जुवा तासको चाहिँ बढी अलि प्रचलन हाम्रो संस्कार छ, त्यो चाहिँ अझ आउन बाँकी छ। यसको चाहिँ पछि मूल्याङ्कन गर्न सकिन्छ।
अब यो एकदम पहिलादेखि नै चलेर आएको यो जुवा तास खेल्ने यस्ता जुन चाडपर्वमा या मेला महोत्सवमा यस्ता गतिविधिहरू हुने गरेका छन्, यी गतिविधि नियन्त्रण गर्न अहिले हामीले एकदमै ठ्याक्कै रोक्न चाहिँ सकेनौँ। यसको मुख्य कारण चाहिँ के? मान्छेमा चाहिँ अलि यो मैले यो कानुन टेर्दिनँ भन्ने भावना हो या सजाय अझ कम भएको हो कि के कारण हो?
अब मैले अघि पनि अलिकति उल्लेख गरेँ, अहिले अब मान्छेलाई एउटा कुरो चाहिँ अब यो नयाँ कानुनको व्यापक रूपमा चाहिँ त्यति जानकारी नभइसकेको पनि हुनसक्छ। यो आज अपराध संहिताको पहिला 200 मात्रै जरिवाना त हो नि भन्ने हिसाबले चाहिँ लापरवाही गर्ने पनि हुन्छ, त्यो एउटा त्यो भयो भने। अनि अर्को चाहिँ कतिपयले पेसा बेरोजगार मान्छे छन्, बेरोजगारीका कारणले पनि यतातिर लत बढी बस्छ। एउटा एडिक्टको हिसाबले मान्छे अब खेल्दै जाँदा त्यो नभई नहुने, खेल्नै पर्ने खालको चाहिँ एउटा लत बसेर पनि हुनसक्छ, अथवा छिटो छोटो समयमा अलिकति केही आर्जन भइहाल्छ कि भन्ने मनसायले पनि यतातिर चाहिँ मान्छेहरू चाहिँ अलिकति बढी आकर्षण भएको हुन सक्छ। अनि अब यसको हामीले चाहिँ यतातिरको योभन्दा पनि अब कन्ट्रोल मेकानिजम आफ्नो ठाउँमा छँदैछ। अब जनचेतना जागाउने कुराहरू होला, कानुनका बारेमा चाहिँ अझ प्रचार प्रसार गरेर चाहिँ हुने होला, आवश्यकता अनुसार भोलि कानुनलाई परिमार्जन गर्ने आफ्नो ठाउँमा छँदैछ। त्यसका बावजुद पनि यसले समग्र समाजमा पार्ने असरहरू, सामाजिक हिसाबले चाहिँ सोसियल इन्ट्याक्ट हुन्छ नि जुन, त्यसले चाहिँ असर पार्ने कुराहरू, यसले एउटा घर, एउटा घरभित्रको सानो परिवार अथवा त्यहाँभित्र हुने घरेलु हिंसा, त्यसबाट उब्जिने चाहिँ ठुलो अपराध जसले मानवीय क्षतिसम्मका कुराहरू ल्याउँछ, त्यसलाई चाहिँ मध्यनजर गरेर अब सबै सरोकारवाला निकायहरूले अथवा समाजले, सिङ्गोले सबैले यसप्रति अलि विशेष ध्यान दिनुपर्ने जस्तो चाहिँ लाग्छ।
हजुर, अब यो कानुनमा मात्रै व्यवस्था गरेर पनि हुँदैन र नेपाल प्रहरी मात्रै सक्रिय भएर पनि यस्ता सबै अपराधहरू नियन्त्रण गर्न त्यति सम्भव नहोला। यसका लागि अहिले तपाईँहरूले जुन अनुसन्धान गर्नुहुन्छ या चाहिँ यस्तो खेलिरहेको ठाउँमा जब पुग्न खोज्नुहुन्छ, त्यो अवस्थामा समाजले या त्यहाँका व्यक्तिले त्यसलाई चाहिँ कतिको सहयोग गरेका छन्?
अधिकांश ठाउँमा सहयोग भएको देखिन्छ। कतिपय ठाउँमा त यहाँहरूलाई थाहा छ, कतिपय ठाउँमा चाहिँ अलिअलि अवरोध पनि आउँछ यता कता, तर अधिकांश ठाउँमा सहयोग चाहिँ हुन्छ। किनभने यसबाट विशेष गरी घरका केटाकेटीहरू अथवा गृहिणीहरू चाहिँ यो कारबाहीप्रति चाहिँ उनीहरू उन्मुख हुन्छन्, खुसी हुन्छन्।
हजुर, अनि यो जुन कतिपय खेलिरहेको ठाउँबाट तपाईँहरूलाई सूचना पाउनका लागि सजिलो वातावरण बनेको हुन्छ कि हुँदैन?
अब यसमा सजिलो चाहिँ त्यति सजिलो चाहिँ हुँदैन, किनभने प्रहरीको गस्ती गेटसम्म हुनसक्छ, कोठाभित्र जान मिल्दैन। हामीले यी कुराहरू भनेको कोठामा हुने चिजहरू हुन्, नितान्त भित्र हुने कुरा भएको हुनाले। तर यता कता अब हामीले सूचना चाहिँ अहिलेसम्म पाइरहेछौँ, धेरै जस्तो सूचना चाहिँ आउँछ।
भनेपछि तपाईँहरूले अहिले जुन यहाँले भन्नुभयो लगभग 48,000 भन्दा बढी प्रहरी अहिले देशभरि परिचालन गरिएका छन्। अहिले ती प्रहरीले चाहिँ यी सबै अपराधसहित अन्य जुन कालोबजारी, बजारमा भएका अनियमितता नियन्त्रण गर्नेदेखि लिएर यस्ता खालका क्रियाकलाप पनि रोक्नका लागि के यो पर्याप्त छ?
होइन, पर्याप्त भन्ने भन्दा पनि अब हामीले यसलाई यसरी बुझ्नुपर्छ, हामी कति सक्रिय हुने र भन्ने कुरो हो। अपर्याप्त पुलिसको जनशक्तिका हिसाबले, साधन स्रोतका हिसाबले अथवा अन्तर्राष्ट्रिय मापदण्डका हिसाबले हेर्ने हो भने 200 जना बराबर एउटा पुलिस हुनुपर्ने हो, हामी कहाँ 800 पुग्ने हुनसक्छ, मान्छेलाई हेर्नुपर्ने होला होइन। डिस्टेन्सका हिसाबले चाहिँ अब 600, 800 अथवा 1 किलोमिटर एउटा पुलिसले हेर्नुपर्ने हुनसक्छ। कतिपय देशमा मापदण्ड त्यो किसिमको होला, ठ्याक्कै यही हुनुपर्छ भन्ने मापदण्ड नभए पनि, तर हामीसँग जति साधन स्रोत छ, जति हामीसँग चाहिँ मेन पावर छ, त्यसलाई चाहिँ बढीभन्दा बढी प्रयोगमा ल्याएर बढी सक्रिय बनाएर चलायमान बनाएर यी विभिन्न किसिमका अपराधहरूलाई रोक्न चाहिँ नेपाल प्रहरीले प्रयास गरिरहेको छ।
हजुर प्रवक्ताज्यू, अब लगभग हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। यहाँले अब जस्तो यी जुवा, तास या सट्टाबाजी यी लगायतका गतिविधि अहिले पनि समाजमा भइरहेको अवस्थामा आम नागरिकलाई के आह्वान गर्नुहुन्छ?
अब पहिलो सर्वप्रथम त आम नागरिकलाई आउँदै गरेको तिहार, छठ र नेपाल सम्बन्ध आदिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरू समेतलाई। र त्यसपछि यो विशेष गरी चाडपर्वमा हामीले चाहिँ एउटा चाहिँ लिगेसीको रूपमा मान्दै आएका जुवा खेल्ने, तास खेल्ने, मनोरञ्जन गर्ने भन्ने छन्। यसमा पर्ने साइड इफेक्टहरूलाई चाहिँ विशेष ध्यान दिने र यसले निम्त्याउने अपराधहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्दै हामीले यसलाई चाहिँ उक्साउने, अलिअलि भइहाल्छ नि भन्ने भन्दा पनि होइन, यसले चाहिँ यतिवटा बेफाइदा छ, भोलि कानुनी दायरामा त आउने छँदैछ, त्यो बाहेक आर्थिक हानिका कुराहरू होलान्, सामाजिक हानिका कुराहरू होलान्, यी सबैलाई गरेर घरभित्रैबाट आमा, छोरा, बाबु, छोरी सबैले यसलाई चाहिँ निष्क्रिय पार्न अथवा यो प्रति लगाव हटाउनलाई चाहिँ कोसिस गर्न चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले जुवा र सट्टाबाजी गर्न नहुने विषयमा छलफल गर्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कडायत। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै पक्षमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।